बनाउँदा राम्रो बनाउँदा तपाईँको इमेज घट्छ त्यस्तो भिडियो राख्यो भने।
सबैलाई जय मसीह। मलाई 10 मिनटको समय उपलब्ध भएको छ।
अस्ति नै मैले बोले, को कोले बोलेको त।
10 मिनटभित्र केही वचन दिनुभयो, वचनमा रहेर, परमेश्वरको जीवित वचनभित्र रहेर सेवकाईको दौरानमा यात्रा गर्दै गर्दा मैले मेरो जीवनमा प्रत्यक्ष भोगेका आशिषका कुराहरू म तपाईँहरूको बिचमा प्रस्तुत गर्नेछु।
टन्न खाएन के हो?
अनि यस समय म तपाईँहरू सबैलाई थाहा भएको, सबैले सुन्दै आउनुभएको र कतिचोटि तपाईँहरूले वचन प्रचार गरिरहनु भएकै विषयवस्तुबाट म सुरु गर्नेछु। मत्ती 6:33 पद हामी सबैलाई याद छ। यहाँ यसरी लेखिएको छ, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोकहरू तिमीहरूका निमित्त थपिनेछन्। हालेलुया। तपाईँहरू सबैलाई थाहा छ, परमेश्वरको वचन जीवित छ, क्रियाशील छ अनि यसले काम गर्छ। अनि यो वचनलाई विश्वास गर्दै गर्दा र सेवकाईको दौरानमा यात्रा गर्दै गर्दा यो वचनबाट म धेरै आशिषित भएको छु। जब जब मैले परमेश्वरलाई र परमेश्वरको धार्मिकताको लागि, परमेश्वरको राज्यको लागि म चाहिँ बोलाइएको व्यक्ति हो, मैले परमेश्वरको राज्यको लागि र उहाँको धार्मिकताको लागि अनि म मानिसहरूको बिचमा जानुपर्छ, सुसमाचार सुनाउनुपर्छ, प्रचार गर्नुपर्छ अनि प्रार्थना गर्नुपर्छ भनेर लाग्दै गर्दा जीवनमा विभिन्न आरोह अवरोहहरू आए, घटी कमीहरू भए, तर पनि यो वचनलाई याद गर्दै अनि जीवनमा अगाडि बढ्ने क्रममा हितोपदेशको पुस्तक 16 अध्यायको 3 पदमा भने जस्तै, तैँले जुनसुकै कुरा परमप्रभुलाई सुम्पिदिए र तेरा योजनाहरू सफल हुनेछन्।
दुईवटा पद मैले लेख्थ्यौँ, दुई पद लेखिदिन्छु है।
त्यो भने जस्तै मैले सेवकाई सुरु गर्दै गर्दा म सानो उमेरमा थिएँ। अनि सानो उमेर एकदमै लहर, बच्चा बेलादेखि प्रभुमा चङ्गाइलाई देखेको, म आफै पनि रोगी बिमारी भइरहने र प्रभुको अनुग्रह कृपाद्वारा बाँचेको मानिस। मलाई परमप्रभुमा धेरै विश्वास कि प्रभुले चाहिँ चङ्गाई गर्नुहुन्छ, म बाँच्न सक्छु, मलाई बचाउने चाहिँ उहाँ नै हुनुहुन्छ, मेरो अन्तिम बिन्दु नै येशू हुनुहुन्छ भनेर विश्वास गरेको कारणले गर्दा सानो उमेरदेखि नै प्रभुमा सेवा गर्ने रहर जाग्यो। र त्यही क्रममा विभिन्न तालिमको फेजहरूमा, चरणहरूमा भर्खरै प्लस टू सकेको केटा, 17 वर्षको केटा तालिमको लागि म विभिन्न ठाउँहरूमा जानुपर्ने भयो। इन्डियामा अचानक कालिम्पोङमा म तालिम जानको लागि म तयार भएँ। त्यतिखेर थाहा थिएन, अल्लारै बेला थियो, रुपियाँ पैसा कति लाग्छ, नलेज ज्ञानहरू केही पनि थिएन। मलाई चाहिँ एउटा इच्छा के थियो भने म परमेश्वरको सेवा गर्छु, परमेश्वरको राज्यको लागि चाहिँ मैले अगाडि बढ्नुपर्छ, म परमेश्वरको धार्मिकताको लागि बोलाएको व्यक्ति हो भनेर कसैले मलाई चाहिँ अगमबाणी गरिदिनु भएको थियो, सेवा गर्नुपर्छ भनेर। त्यही रहर जागेर म सेवाको लागि निस्किन तयार भएँ। जाने दिन अघिल्लो दिन बेलुकी खबर भयो, रुपियाँ पैसाको म्यानेजमेन्ट छैन, कालिम्पोङ जानलाई मिनिमम 10 देखि 12 हजार पैसा चाहिन्छ, पैसाहरू पनि थिएन। अचानक प्रभुले त्यो कुराहरू हुन दिनुभयो, पैसाको व्यवस्था भयो। इन्डियासम्म गएँ, तालिमहरू सिकेँ, अनि सर्ट टाइमको ट्रेनिङ थियो, तर त्यहाँ लाग्ने खर्चहरू चाहिँ यति नै हो भन्ने थाहा नभएको कारण पैसा भएन। जेनतेन गइयो, ग्रेजुएसन भयो, सर्टिफिकेट पाइयो। नेपाल आउनको लागि सँगै गएका साथीहरू लग्जरियस एसीवाला कारमा आउने भए हामी लोकल बसमा पनि आउनको लागि रुपियाँ पैसा नहुने स्थिति भयो। अनि यहाँ मसँगै एकजना सर हुनुहुन्छ, उहाँ पनि त्यस्तै तृष्णा, उहाँले त्यो प्रभुलाई खोज्नको लागि उहाँले भन्दै गर्दाखेरि आफ्नै आमाको तिलहरी समेत बन्दगी राखेर उहाँ चाहिँ सेवाको लागि म धार्मिकता खोजी गर्छु, राज्यमा जान्छु भनेर आउनुभयो। हामीलाई गाह्रो पऱ्यो, पैसा छैन। प्रभुको वचनलाई याद गऱ्यौँ अनि प्रार्थना गऱ्यौँ हामीले, परमेश्वरको निम्ति सबै कुराहरू सम्भव छ। लुका 1:37 पदलाई हामीले दाबी गरेर प्रार्थना गर्दै गर्दा अनि फेरि सम्झना भयो मत्ती 21:22 पदमा, यदि विश्वास साथ चाहिँ प्रार्थना गर्छौ भने तिमीहरूले मागेका सबै कुराहरू चाहिँ पुरा हुनेछन्। त्यो कुराहरू प्रार्थना गर्दै गर्दा प्रभु अचानक बोल्नुभयो। ग्रेजुएसन भयो, खाना खाइयो, आउने बेला छ, रुपियाँ पैसा छैनन्। अनि एकजना पास्टर भास्कर लामा हुनुहुन्छ पूर्व इलामतिरको, उहाँले चाहिँ सिधै भन्नुभयो, हामी पैसामा समस्यामा छौँ, सँगै जाने साथीहरू किनमेल किन्न थाले, सामग्रीहरू ल्याउन थाले, हामीसँग आउने पैसा पनि थिएन। उहाँ चाहिँ अचानक उहाँको हृदयमा प्रभु बोल्नुभयो, नेपालबाट आउने दुईजना भाइहरू को हुनुहुन्छ, उनीहरूलाई भेट्न चाहन्छु। अनि उहाँले भन्नुभयो, तपाईँहरूलाई प्रभुले मेरो लागि 2000 आइसी दिनु भन्नुभएको छ। अनि पैसा दिनुभयो। पैसा लिएपछि सँगैको साथीहरूले 150 150 गर्दै आइसीहरू जम्मा भयो। अनि त्यसपछि हामी नेपाल सहजै आउन सक्यौँ। अनि त्यतिखेर मैले महसुस गरेँ प्रभुमा चाहिँ।
परमेश्वरको राज्यको लागि, धार्मिकताको लागि नै आएको छ। उहाँको लागि अगाडि बढ्दै गर्दा मैले अर्को वचनलाई याद गरेँ। अनि साँच्चै नै प्रभुले चाहिँ हामीलाई कहिले पनि शर्ममा राख्नुहुन्न, शिरहरू झिक्नु दिनुहुन्न, उहाँले चाहिँ हामीलाई सम्हाल्नुहुन्छ भन्ने कुराहरू याद भएर आशिषित भएर सेवकाईमा आउँदै गर्दाखेरि यस्ता अनुभवहरू धेरै मैले बटुलेँ। अनि परमेश्वरको जीवित वचनले चाहिँ धेरै कामहरू गर्यो। अनि साँच्चै नै भजन सङ्ग्रह 34:10 पदमा भने जस्तै, जवान सिंहहरू कमजोर होलान्, तिनीहरू भोगाउँछन् र परमप्रभुको खोजी गर्नेहरूलाई कुनै पनि उत्तम कुराको अभाव हुन दिनुहुने छैन। हालेलुया।
आमेन।
अनि यो कुराहरू हेर्दै गर्दा जीवनमा अब सुरुवात गर्यो हुटुटीमा, होइन, जानेर नजानेर बाल्य अवस्थादेखि सेवकाई गर्दै गर्दा म जुन मण्डली जुन ब्याकग्राउन्डबाट हुर्केको थिएँ त्यो मण्डलीले बिचमा हामीलाई छोडिदिनु भयो। म त भर्खरको 16-17 वर्षको फुच्चे मान्छे हो, त्यति नलेज पनि छैन। अनि छोड्दै गर्दा त्यहाँ भएका मानिसहरूलाई सम्हाल्ने मौका पनि भएन। अनि त्यो अवस्थामा जब भूकम्प गयो, अनि त्यस पछाडि 74 सालदेखि सेवामा लाग्नुपर्छ। प्रभुले सबै कुराहरू जुटाउनुहुन्छ। हामीसँग बस्ने सङ्गति गर्ने, आराधना गर्ने भवन पनि थिएन। धुलाम्बे बाटोमा गाडीहरूको डिस्टर्ब, एकदमै धुलो उड्ने भित्तामा हामी प्रार्थना गरेर सङ्गति गर्दैथ्यौँ। मण्डलीमा प्रार्थना हामी गर्थ्यौँ। अनि परमेश्वरले चाहिँ अचानक हामीले प्रार्थना गरेको सुन्नुभयो। मैले तपाईँहरूको बिचमा भने मत्ती 21:22 भने जस्तै विश्वास गरेर प्रार्थना गऱ्यो भने जे पनि दिनुहुन्छ। मण्डलीमा हामीले प्रार्थना गरेर चलायौँ। अचानक परमेश्वरले चाहिँ त्यो बाटो खोलिदिनु भयो। चिन्दै नचिनेको, सोच्दै नसोचेको, मनले कहिले पनि विश्वास नगरेको कुरा परमेश्वरले आफ्नो सेवकलाई पठाएर त्यो ठाउँमा चाहिँ मण्डली स्थापनाको लागि आवश्यक छ भनेर जग्गा खोज्न आउनुभयो। मण्डलीको लागि ठाउँ हेर्नुभयो। अनि परमेश्वरले नै त्यो ठाउँमा चाहिँ एउटा त्यति राम्रो नभए पनि लगभग 200 जना जति बसेर आराधना गर्न सक्ने भवन पनि प्रभुले अटोमेटिकल्ली आफै गरिदिनु भयो। हालेलुया।
आमेन।
अनि त्यस कारणले गर्दाखेरि परमेश्वर चाहिँ साँच्चै नै जीवित हुनुहुन्छ। अनि मैले विचार गरेँ, परमेश्वरको वचन पहिलो कोरिन्थी 15:58 जसरी पावलले कोरिन्थीको मण्डलीलाई भन्नुहुन्छ, त्यसकारण मेरा प्रिय भाइ हो, स्थिर र अटल रहो, परमप्रभुको काममा सधैँ अघि बढ्दै जाओ, किनकि तिमीहरू जान्दछौ कि प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुने छैन। आमेन।
आमेन।
जुन प्रार्थना, जुन विश्वास राखेर हामीले प्रार्थना गरेका थियौँ, सेवकाईको लागि जुन परिश्रम गरेका थियौँ, त्यो परिश्रम प्रभुले देख्नुभयो। अनि मैले जीवनमा त्यस्तो आशिषहरू धेरै अनुभव गरेको छु। गएको समयमा म हस्पिटलमा थिएँ, मेरो बुवा बिरामी हुनुहुन्थ्यो। हाम्रो जोनाथन सर लगायत मैले ग्रुपमा पनि मेसेज गरेको थिएँ अनि सबैजनाले प्रार्थना गर्नुभयो, बुवा निको हुनुभयो। त्यही समयमा मैले 30,000 रुपियाँ पैसाबाट घर बनाउन सुरु गरेँ। मसँग पैसा पनि छैन। बुवा हस्पिटलमा 10-11 दिनदेखि बिमारी हुनुहुन्छ। अनि त्यतिखेर मेरो यहाँ भिनाजु हुनुहुन्छ, उहाँ पास्टर हुनुहुन्छ, उहाँले पनि प्रार्थना गर्नुभयो, सबैजनाले प्रार्थना गर्नुभयो। मेरो अरू पास्टरहरू पनि आउनुभयो, प्रार्थना गर्नुभयो, बुवा पनि चङ्गाइ हुनुभयो। म हस्पिटल बस्दै गर्दै गर्दा 30,000बाट घर बनाउन सुरु गर्दाखेरि मैले 3,90,000 बराबर खर्च गर्दै चाहिँ स्रोतहरू प्रभुले अटोमेटिकल्ली सबै कुराहरू जुटाइदिनु भयो, सबै कुराहरू सन्तुलनमा राखिदिनु भयो। र त्यो पिरियडमा सङ्घर्षको अवस्थामा पनि परमेश्वर चाहिँ मसँग रहनुभयो अनि उहाँले चाहिँ सबै कुराहरू दिनुभयो। आमेन। अनि सबै कुराहरू सहज गरिदिनु भयो। त्यही कुराहरू चाहिँ मैले कसरी विचार गरेँ भने परमेश्वरको जीवित वचन पहिलो इतिहास 29:12 मैले पढ्थेँ, आशिषित महसुस गर्छु। त्यहाँ लेखेको छ, धन मान तपाईँबाट नै आउँछन्, तपाईँ र तपाईँले नै सबैमाथि शासन गर्नुहुन्छ, पराक्रम र शक्ति तपाईँको बाहुलीमा छन्, सबैलाई उच्च पार्न र शक्ति दिन तपाईँकै हातमा बल र शक्ति छन्। आमेन। अनि सबै धन सम्पत्ति, मान, इज्जत अनि सबै कुराहरू चाहिँ परमेश्वरबाट नै आउँदो रहेछ।
आमेन।
मात्रै हामी स्थिर रहेर परमेश्वरसँग आशावादी भएर अनि विश्वासको साथ हामी हरेक कुराहरू प्रार्थना गर्छौँ। हाम्रो जीवनमा कतिचोटि निराशा हुन्छ, कतिचोटि हामीले सोचेको कुराहरू हुँदैन, हामी अतालिन्छौँ अनि सोचेका चाहेका कुराहरू पुरा हुँदैन भनेर हामी चाहिँ निराश हुन्छौँ। तर वचनले भन्दछ हामी निराश हुनुपर्ने अवस्था छैन, किनकि परमेश्वरको जीवित वचनले भन्दछ तिमीहरूका सारा चिन्ता र फिक्री चाहिँ परम प्रभु परमेश्वरलाई सुम्पिदियो अनि सबै कुराहरू चाहिँ परमेश्वरले नै सम्हाल्नुहुन्छ। भजन सङ्ग्रह 55:22 तपाईँले हेर्नुहुन्छ भने तिम्रा चिन्ता र फिक्री परमप्रभुमा राख, उहाँले तिमीलाई सम्हाल्नुहुनेछ, उहाँले धर्मीलाई कहिले पनि डग्न दिनुहुन्न। आमेन। तपाईँ म सेवकाईको फिल्डमा क्षेत्रमा हुँदै गर्दा, सेवकहरूको काम गर्दै गर्दा हाम्रो जीवनमा धेरै अप्ठ्यारा अब्स्ट्याकलहरू आउँछ।
आमेन।
त्यो परिस्थितिमा पनि हामी एकदमै स्थिर भएर त्यो समस्याहरूसँग, चुनौतीहरूसँग चाहिँ हामी जुझ्न सक्छौँ। अयुबको जीवन तपाईँलाई थाहा छ, अयुब जस्तो स्थिर भएर परमेश्वरमा आशावादी भएर निरन्तर प्रार्थनामा हामी रहन्छौँ भने परमेश्वरले सबै कुराहरू सहज गरिदिनुहुन्छ। सबै कुराहरूमा चाहिँ परमेश्वर आफै भइकन हामीलाई चाहिँ अगुवाई गर्नुहुन्छ। हामीलाई के कुराको खाँचो छ, के अभाव छ, त्यो कुरा चाहिँ प्रभुले पुरा गर्नुहुन्छ। त्यो कुराहरू मैले मेरो जीवनमा धेरै कुराहरू भोगेको छु, त्यो कुराहरू मैले प्राप्त गरेको छु। अनि सबै कुराहरू परमेश्वरबाट हुन आउँछ। बाइबलमा एउटा यस्तो घटना छ, तपाईँलाई थाहा छ, दाउदको विषयमा तपाईँहरूले सबैजनाले सुन्नुभएको छ। जब सामुएल साउल राजाको जब कामलाई, साउल राजाको कामलाई परमेश्वरले त्यति मन नपराउनु भएपछि सामुएल अगमवक्ताद्वारा यिशैका 8जना छोराहरू थिए, त्यसमध्ये दाउद कान्छा छोरा थिए, त्यसमध्ये अरू सबैजना राजा हुने अपेक्षा थियो, मनमा चाहना थियो। तर परमेश्वरले चाहिँ सामुएल अगमवक्तालाई अरूलाई होइन दाउदलाई अभिषेक गर, किनकि परमेश्वरले खोजेको मानिस चाहिँ दाउद हुनुहुन्थ्यो। अनि दाउदद्वारा भएर परमेश्वरले धेरै काम गर्नुभयो। यसकारण तपाईँ म सेवकहरू भइरहँदा तपाईँ म छानिएका व्यक्तिहरू हौँ। परमेश्वरले तपाईँ मेरो सबै चिन्ता फिक्री अब्स्ट्याकलहरू सबै कुराहरू थाहा छ। केवल उहाँलाई हामीले काम गर्न दिनुपर्छ। उहाँलाई काम गर्नको दिनको लागि चाहिँ हामीले प्रार्थना गर्नुपर्छ। हामीले प्रार्थना गर्दा परमेश्वरले काम गर्नुहुन्छ। हामीले काम गर्दा हामी असफल हुन्छौँ, तर हामीले गरेको प्रार्थनाद्वारा जब काम हुन्छ हामी सफल हुन्छौँ।
आमेन, आमेन।
प्रभुलाई स्तुति भएको होस्। मेरो यो छोटो समयको आशिषको कुराहरू यहीँ टुङ्गाउँछु र बाँकी समय हाम्रो चन्द्र सरलाई दिन्छ। धन्यवाद। जय मसीह।